एकीकृत नेकपा माओवादी स्थायी समिति सदस्य तथा पूर्व लडाकु कमान्डर जनार्दन शर्मा प्रभाकरले प्रचण्डले बाबुराम भट्टराईलाई अध्यक्ष सुम्पन्छु भन्दैमा पार्टीले नमान्ने चेतावनी दिएका छन्। प्रचण्डले अर्को वर्षपछि पार्टीको अध्यक्ष पद त्याग्ने निश्चित भए पनि त्यो पदमा बाबुराम नै आसीन हुने ग्यारेन्टी नरहेको प्रभाकरले दावी गरे। अनलाइन खबरसँग कुरा गर्दै प्रभाकरले अध्यक्ष हुनका लागि सबैलाई मान्य हुने कार्यदिशा र वैचारिक नेतृत्वको योजना ल्याउनु पर्ने बताए।
सैद्धान्तिक रूपमा हामी त्यसको बहस गर्न चाहन्छौँ। अब व्यवहारिक रूपमा पार्टीको नेतृत्व हस्तान्तरण गर्दा सरल रूपले भन्दाखेरि प्रचण्डपछि दोस्रो नेता बाबुरामजी हो। बाबुरामजी हुने कुरा स्वाभाविक पनि हो, क्रम एउटा रोल क्रमको हिसाबले हेरे। तर यो वैचारिक कुरा हो। वैचारिक कुरा भने विचारको एउटा संश्लेषणपछि त्यो विचार कसरी बन्छ र त्यसको नेतृत्व कसले गर्छ भन्ने प्रश्नमा भर पर्छ। अहिले भनेर नै बाबुरामको नेतृत्वमा हस्तान्तरण भनेर प्रचण्डले भनेर भइहाल्ने कुरा होइन। यो प्रचण्डले भन्दैमा बाबुरामको नेतृत्व भइहाल्ने कुरा होइन। दोस्रो नेताको हिसाबले बाबुराम नै हुनुहुन्छ, तर वैचारिक रूपले बाबुरामजीले प्रस्तुत गर्ने आफ्नो कार्यदिशा, बाबुरामजीले आम कार्यकर्तालाई कन्भिन्स गर्ने कुरा होइन, विचारमा भावी मतलब कार्यक्रममा कसरी आउनुहुन्छ त्यसमा भर पर्ने कुरा हो। यस कारणले त्यो विशेष महाधिवेशनमा गएर मात्रै टुङ्गो लाग्छ। अहिले त्यही नै एकल एजेन्डा भन्ने कुरा होइन, त्यो पनि एउटा विषय छ।
नेतृत्व हस्तान्तरणको कुरा पार्टीका प्रचण्ड र बाबुराम बीचको सहमतिबाट मात्रै टुङ्गो नलाग्ने प्रभाकरको भनाइ छ। यद्यपि आगामी विशेष महाधिवेशनबाट प्रचण्ड साङ्गठनिक हिसाबले अध्यक्ष पदमा नरहने प्रभाकरले स्पष्ट पारे।
साङ्गठनिक रूपले प्रचण्डको नेतृत्व अब पार्टीमा अध्यक्षको हैसियतले हुँदैन।
ब्युरो रिपोर्ट, अनलाइन खबर डट कम।